श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयक्रमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म विक्रम सम्वत 2082 साल वैशाख महिनाको मासिक राशिफल विशेष गरेर मकर राशिका लागि के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यो वैशाख महिना 2082 साल मकर राशिको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र संस्था, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि क्षेत्रमा सूर्यको गोचरले तपाईँको राशिबाट चौथो भावमा गोचर गरिसक्नु भएको छ, जसका कारणले गर्दा आउनेवाला समयमा राम्रो र नराम्रो प्रतिफल र साढे सदीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, जसको कारणले जस्ताको तस्तै भविष्यवाणीमा राख्न उपस्थित भएको छु। मकर राशि 2082 साल वैशाख महिना। र यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट फेरि पनि हेर्दै हुनुहुन्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2082 सालको सम्पूर्ण पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागुरले हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस् ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै माताको चरण कमलमा नमन गर्दै मकर राशिको राशिफल सुरुवात गरेको छु। मकर राशिका व्यक्तिहरूलाई तपाईँको राशिबाट सूर्य भगवान सूर्य नारायणको भगवानको कृपा चौथो भावमा भएको छ। आर्थिक पक्ष बलियो रहनेछ। व्यापार व्यवसाय नोकरी यसै गरी सन्दर्भमा वा वैदेशिक प्रयोजनहरू तपाईँका काममा सफलता प्राप्ति हुनेछ। बाहिर जानुपर्ने स्थिति आउन सक्छ। कार्यभारहरू समय अवधि तपाईँको व्यावसायिक जीवनमा उन्नति प्रगति मिल्नेछन्। प्राप्त धन लाभ हुनेछ। आय आर्जनका नयाँ नयाँ मार्गहरू खुल्नेछन्। नयाँ अवसरहरू प्राप्ति हुनेछ। भौतिक सुख समृद्धिहरूको विलासिताको योगहरू देखिन्छ। सुख सुविधाहरूको वृद्धि हुनेछ र तपाईँले कमाएको धन सञ्चित गर्नमा कठिन भए पनि सरकारी क्षेत्र कार्यरत व्यक्तिगतका लागि कार्यक्षमता दक्षताको वृद्धि हुनेछ। सहकर्मीको समर्थन प्राप्ति हुनेछ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्भावमा प्रभावले मानसिक चिन्ता बढ्न सक्छ। माता पिताको स्वास्थ्यप्रति कमजोर हुन सक्छ। साथमा खास गरी पिता वा कार्यक्षेत्रको उच्च अधिकारीसँगको मनमुटाव हुन सक्छ। पेटसँग सम्बन्धित समस्याहरू, स्वास्थ्य समस्याहरू आउन सक्छन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्यतः रहन सक्छ। यसले अलिकति विचार गरेर राम्रोसँग अगाडि मकर राशिले बढ्नुपर्छ। मेष राशिमा सूर्यको गोचरले 2082 साल वैशाख महिनामा मेष राशि उच्च राशिमा सूर्यको प्रभाव प्रवेश भएको छ। किनकि सूर्य आठौँ घरको स्वामी हुन्। यो बेला तपाईँको लागि चौथो घरमा प्रवेश गरेका छन् र चौथो घरमा सूर्यको गोचरले चाहिँ आठौँ घरको मालिकलाई त्यति शुभ चाहिँ नमानौँ, किन भन्दाखेरि यसले अग्नितत्व ग्रह हो, जसले तपाईँमाथि आठौँ घरमा स्वामी भएर चौथो घरमा दशौँ घरमा दृष्टि छ। यसले गर्दाखेरि यो समय केही अनुकूल परिस्थिति त्यति राम्रो प्रतिफल परिणाम नहुन सक्छ र यो अवस्थामा सूर्यले सामान्यतः रूपबाट मानसिक तनाव दिन सक्छन्। आमाको स्वास्थ्यमा प्रभाव पार्न सक्छन्। पारिवारिक सदस्यमा